नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज हामीले विशेष समयमा अनौपचारिक क्षेत्र, खास गरी मुलुकमा श्रमिकहरूको अवस्था कस्तो छ, महिलाहरूको अवस्था कस्तो छ, त्यसमा पनि श्रमिक महिला, श्रमिक बालबालिका श्रम गरेर हिँड्ने, श्रम गरेर जीविकोपार्जन गर्ने क्षेत्र कस्तो छ, आज त्यसमा केन्द्रित भएर कुराकानी गर्दैछौँ। त्यसका लागि हामीसँग अतिथि हुनुहुन्छ होमनेट नेपालका कार्यकारी निर्देशक एवं अनौपचारिक क्षेत्र श्रमिक अधिकार अभियन्ता ओम थपलिया हुनुहुन्छ। त्यसै गरी 10वटा ट्रेड युनियन महासङ्घको छाता सङ्गठन संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको महिला अध्यक्ष एवं जी फन्डको उपाध्यक्ष हुनुहुन्छ सीता लामा। दुवैजनालाई स्वागत छ।
हजुर, यहाँलाई पनि नमस्कार।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ए गजब।
के छ हालचाल? अनि जस्तो ओम थपलियाजी, तपाईँ यो क्षेत्रमा 26 वर्षदेखि लाग्नु भएको छ।
हजुर हजुर हजुर, हो,
समग्र अहिले यो मुलुकको अवस्था, राजनीतितिर त हामी नजाउँ अहिले, तर जुन मान्छे मान्छे भएर बाँच्न सक्ने अवस्था, मान्छे मान्छे भएर मानवको रूपमा रहने अवस्था जहिले पनि हामी छैन छैन भन्छौँ, खास गरी अधिकारको क्षेत्रमा त्यसरी उठिरहेको हुन्छ।
नजाउँ।
समग्रतामा कस्तो छ स्थिति?
यो छैन भनेको केही प्रतिशत मानिसहरू मानवको रूपमा जीवन निर्वाह गर्न, जिउन पाइरहेको छैन। यो कुरा सत्य हो।
जस्तै
जस्तै जुन श्रमिक श्रम मापदण्ड अनुसार त 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन हो नि। 14 घन्टा, 15 घन्टा, 16 घन्टा, 18 घन्टा काम गर्दा पनि जिउनै नसक्ने, जीवन धान्नै नसक्ने, बच्चा बच्चीलाई मिठो राम्रो पेटभरि खुवाउनै नसक्ने, आफ्ना अति आधारभूत आवश्यकता पुरा गर्नै नसक्ने, जहिले पनि उसको शिर निहुरेको निहुरै, उसले जहिले पनि अरूबाट आफूलाई चाहिँ त्यो तल्लो वर्गको, तल्लो अवस्थाको, तलभन्दा तलको अवस्थामा बाँचेको महसुस गरिरहनु पर्ने त्यो मान्छेले कसरी चाहिँ म अरू सरह मानव भएर मैले चाहिँ मेरो जीवन इन्जोय गरिरहेको छु मैले कसरी सम्झन सक्छ?
किन त्यस्तो भइरहेछ
किन भन्दा ती व्यक्ति श्रमिकहरू जो चाहिँ श्रम क्षेत्रको अनौपचारिक क्षेत्रभित्र पनि अनौपचारिक छ, अनौपचारिकभित्र पनि अझ अनौपचारिक छ, जसको कुनै लेखाजोखा सरकारसँग छैन। सरकारले चिन्दै चिन्दैन तिनीहरूलाई, कति छ भन्ने थाहा छैन, कहाँ बस्छन् थाहा छैन, कति काम गर्छन् थाहा छैन, कति ज्याला कमाउँछन् अथवा पारिश्रमिक लिन्छन् थाहा छैन, कति शोषण भइरहेको छ उनीहरूमाथि थाहा छैन, उनीहरूका बच्चा बच्ची स्कुल जान्छन् कि जाँदैनन् थाहा छैन, उनीहरूको बच्चा बच्चीले पेटभरि खान्छन् कि खाँदैनन् थाहा छैन, स्कुलमा पढ्दा पढ्दै कहिले ड्रप आउट हुन्छन्, निस्कन्छन्, कहिले अर्काको भारी बोक्न पुग्छन् थाहा छैन, सरकारलाई केही पनि थाहा छैन।
तपाईँलाई थाहा छ?
म जब जति जुन जुन किसिमका श्रमिक, अनौपचारिक क्षेत्रका श्रमिकहरूसँग म जोडिएको छु, तिनका दिन दिनको हविगत मैले केही प्रतिशतका
त्यो चाहिँ तपाईँ अभियन्ताको रूपमा उठाइरहनु भएको छ।
उठाइ पनि राखेको छु। म उनीहरूसँग दिनदिनै म हिँड्छु, म गाडी चढ्दिनँ, म हिँड्छु, म
मैले तपाईँलाई थाहा छ भनेर किन भने तपाईँले त्यो कुरा सरकार समक्ष पुर्याउन सक्नु भएको छ भन्न खोजेको, पुर्याउनु भएको छ।
पुर्याएको छु मैले, पुर्याएको छु मैले।
सीता लामाजी, तपाईँ ट्रेड युनियन आन्दोलनमा हुनुहुन्छ, जी फ्रन्टको उपाध्यक्ष हुनुहुन्छ, त्यसको छाता सङ्गठनको पनि अर्को समन्वय केन्द्रमा पनि महिला अध्यक्षको रूपमा हुनुहुन्छ।
हजुर
मैले जानेअनुसार तपाईँ 5 वर्षको उमेरदेखि बाल मजदुर भएर पनि काम गर्नुभयो।
हजुर,
तपाईँ त्यो क्षेत्रदेखि अहिलेसम्म यहाँसम्म आउँदाखेरि यो मैले सुरुमा राखेको क्वेसनमा कहाँनिर मिट गर्छ?
म आफै मजदुर गरेर, श्रम गरेर, सङ्घर्ष गर्दै आज चाहिँ नि एउटा गौरवान्वित संस्थाको उपाध्यक्ष भइरहँदाखेरि नेपालको मजदुर आन्दोलनको चाहिँ नि एउटा नेतृत्वदायी तहमा रहेर जेटियुसिसी संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको महिला अध्यक्ष भएर अहिले हाँकिरहँदाखेरि, त्यो ठाउँमा बसिरहँदाखेरि त्यति बेलाको परिस्थिति र अहिलेको परिस्थितिमा परिवर्तन चाहिँ भएको छ। जति बेला म बाल मजदुर थिएँ, म मेरा आमासँग कारखानामा गलैँचा बुन्थेँ। गलैँचा बुनेर हुर्किँदै बढ्दै पढ्दै आफ्नो क्यारियर डेभलप गर्दै ट्रेड युनियन आन्दोलनमा म वयस्क भइसके पश्चात ट्रेड युनियन आन्दोलनमा समाहित हुँदै यो ट्रेड युनियन आन्दोलन हाँक्ने परिप्रेक्ष्यमा आउँदाखेरि अहिले धेरै परिवर्तन भएको छ। त्यतिखेर अहिलेको जस्तो स्वतन्त्रता थिएन। त्यतिखेर हामी बन्डेड लेबरको नाममा अर्थात् बदुवा मजदुरको नाममा काम गर्न, श्रम गर्न बाध्य थियौँ। अहिले अहिले मुलुकमा गणतन्त्र आइसकेको छ, थुप्रै ऐन कानुन बनिसकेको छ। त्यस कारणले गर्दाखेरि त्यति बेलाको परिप्रेक्ष्य र अहिलेको परिप्रेक्ष्यमा फरक छ। अब श्रम ऐन बनिसकेको छ, 2048 सालमा बनेको श्रम ऐन अहिले 2074मा परिमार्जन भएर आएको छ। तर श्रम ऐन बने पनि, नेपालमा संविधान बने पनि, कानुन बने पनि भारीका भारी ऐन कानुनहरू छ। ती बनेका ऐन कानुन केवल कागजमा लेख्दैमा, दस्तावेजीकरण गर्दैमा श्रमजीवी वर्गमा चाहिँ त्यसले त्यति धेरै प्रभाव पारेन। किन भन्दा बनेका
अर्थात् संविधान बन्यो, कानुन बन्यो, गणतन्त्र आयो, सङ्घीयता आयो, तर ती श्रमजीवी वर्गका लागि खासै परिवर्तन आएन।
आएन। किन परिवर्तन आएन? श्रम परिवर्तन आयो, जति मात्रामा हुनुपर्थ्यो हुन सकेन, एकदमै थोरै सिम्बोलिक रूपमा मात्रै परिवर्तन भयो। त्यो भनेको के भन्दा बनेको ऐन कानुन कार्यान्वयन गर्नु पर्थ्यो। राज्य त अभिभावक हुनुपर्थ्यो नि त। श्रमजीवी वर्गको अभिभावक भनेको राज्य हो। त्यस कारणले गर्दा राज्यले अभिभावकत्वको दायित्व निवारण गर्नुपर्ने थियो। त्यो दायित्व निवारण नगरेको कारणले गर्दा श्रमजीवीहरूको जीवनमा उज्यालो अझै पनि आएको छैन।
श्रमजीवी वर्गको साँच्चै पीडा कहाँनिर कुन ठाउँमा बढी छ अहिले?
श्रमजीवी वर्गको सबैभन्दा पीडा अहिलेको श्रम बजार यहाँले हेर्नुभयो भने अस्तव्यस्त श्रम बजार छ, अव्यवस्थित श्रम बजार छ। त्यस कारणले गर्दा यो श्रम बजारमा गएको जति पनि श्रम शक्तिहरू छ, श्रमजीवीहरू छ, त्यो श्रमजीवीहरूले कसरी जिउने? श्रमको संसार बदलिँदै गइरहेको छ, फराकिलो श्रमको संसार छ। त्यो फराकिलो श्रमको संसारमा श्रमजीवी वर्गहरू कसरी जिउन पुगिरहेको छ भन्दाखेरि एउटा म उदाहरण दिन्छु। नेपालको सरकारले रु 17,300 न्यूनतम वेतन निर्धारण गरिदिएको छ। त्यो 17,300ले तपाईँ आफै भन्नुहोस्, एउटा मजदुरको चुलो कसरी बल्छ? 1 किलो गोलभेडा किन्न जानु पर्यो भने 100 रुपियाँमा 1 किलो गोलभेडा आउँछ। अनि चामल खोइ, दाल खोइ, नुन खोइ, त्यो भुटुन खोइ, होइन? अनि त्यो कसरी उसले जिउने? अनि ऊ दुःख बिमारी हुँदाखेरि स्वास्थ्य उपचार कसरी गर्ने? अनि आफ्ना लाला बालालाई कसरी पढाउने? अनि आफ्नो जुन छाना छ, जुन ऊ घरमा भाडामा बसेको हुन्छ, त्यो डेरा भाडा कसरी तिर्ने? यस्तो खालको चाहिँ दयनीय अवस्था छ। यस्तो दयनीय अवस्थामा चाहिँ जीवनयापन गरिराख्नुपर्ने परिप्रेक्ष्यमा त्यो 17,300 पनि कार्यान्वयन नगरेर श्रमजीवीहरू पीडामा छटपटाइरहेको अहिलेको तितो यथार्थ हो।
जस्तो ओम थपलियाजी, कानुन छ, संविधान छ, गणतन्त्र पनि आयो, परिवर्तन त हामीले राजनीतिक रूपमा ल्यायौँ, त्यो हामीले ल्याएको माग गरेर सङ्घर्ष गरेर ल्याएको, तर हाम्रो त्यो कार्यशैलीमा चेन्ज भएन।
हजुर,
न पोलिटिसियनमा कार्यशैलीमा चेन्ज भयो, न ब्युरोक्रेसीको कार्यशैलीमा चेन्ज भयो, न न्यायालय लगायत संवैधानिक निकायहरू जहाँ जहाँ निर्णायक ठाउँमा छन् निर्णय गर्ने मान्छेहरू, अनि म्याडमले भने जस्तै कानुनको भारी भयो, तर त्यो कानुन कार्यान्वयन भएन। किन यस्तो भएको होला? तपाईँ यो क्षेत्रमा लामो समयदेखि क्रियाशील हुनुहुन्छ र ती जनताको बिचमा रहेर काम गर्नुभएको छ। यो अवस्था किन आएको र साँच्चै तपाईँले हेर्दा उनीहरूको त्यो अवस्थालाई कसरी विश्लेषण गर्नुहुन्छ र अब गर्नुपर्छ के?
प्रतिबद्धताको कमी नितान्त। म यो काम गर्छु, म यो कामको लागि जनताले तिरेको करबाट चाहिँ सेवा सुविधा तलब लिएर म यहाँ छु भन्ने किसिमको एउटा प्रतिबद्धताको एकदमै अभाव छ। त्यो राजनीतिक दलबाट उठेर आएका चाहिँ ओहदामा रहेका व्यक्तिमा पनि छ, त्यो निजामती कर्मचारीहरू पनि मा पनि त्यो कमी छ। त्यसले गर्दाखेरिमा जति पनि बनेका कानुनहरू विदेशतिर विभिन्न समारोहमा गयो भने नेपालको आहा क्या राम्रो भनेर हाम्रो नमुना चाहिँ पेस गर्न भन्छन्, तर फर्केर आफूलाई दिक्क लाग्छ कि त्यो भएका चाहिँ अघि सीता म्याडमले भन्नुभएको जस्तो भएका कानुनहरू यति राम्रा कानुन छन् नेपालमा, अहिले कानुनी रूपमा अभाव भन्ने कुरा गर्नै पर्दैन। हामीले भएका कानुनहरूका त्यो कारण प्रभावकारी कार्यान्वयनको लागि यदि प्रतिबद्ध भइदिने हो भने यो यति चाँडै नै हाम्रो चाहिँ यो परिवेश अलि उहाँले भन्नुभएको जस्तो मैले भने जस्तो जुन एउटा प्रताडित अवस्थामा ठुलो सङ्ख्या करिब 84% श्रमिकहरू अनौपचारिक क्षेत्रमा छ, उहाँहरूको अहिले जुन प्रताडित अवस्था छ त्यहाँबाट चाहिँ त्यो राज्यले उनीहरूले एउटा मर्यादित श्रमिक एउटा मर्यादित नागरिक भएर बाँच्न पाउने दिन आउन सक्छ, तर प्रतिबद्धताको एकदमै कमी छ।
श्रमिकहरूको अहिले सबैभन्दा पीडा भोग्नुपर्ने अवस्था कुन क्षेत्रमा बढी छ?
जब न्यूनतम ज्याला 17,300 छ, 17,300 पनि कति लागू भएको छ, कहाँ कहाँ लागू भएको छ? छैन।
नहुने बित्तिकै उसले त्यो पैसाले के चाहिँ कति प्रतिशत पैसा चाहिँ खानेकुरामा खाद्यान्नमा प्रयोग गर्छ, कति बच्चा बच्चीको पढाइको लागि गर्छ, कति आफ्नो चाहिँ बिरामी पर्दा औषधि उपचार गर्छ। किनभने 70,000 जुन 84% श्रमिकहरू अनौपचारिक क्षेत्र यो सामाजिक सुरक्षा योजनाबाट बाहिर छ। ल्याएको त के भने कसलाई हो भन्दा ती अनौपचारिक क्षेत्रका श्रमिकहरूको प्रियाम्बलमा हेर्नुहोस्, सामाजिक सुरक्षा ऐनको प्रियाम्बलमा हेर्नुहोस्, प्रस्तावनामा हेर्नुहोस्, संविधानको प्रस्तावनामा हेर्नुहोस्, अनि लेबर लको प्रियाम्बलमा हेर्नुहोस्, गरिब, विपन्न, असहाय, न्यून स्तरीय, निम्न आय स्तरका श्रमिकहरू भनेको छ।
कति छन् त्यस्तो सङ्ख्या?
यही कुरा अघि हामीले कुरा गरेको यसकै अभाव छ। तथ्याङ्क म भन्छु 90% भन्छु, तर राज्यले कति भन्छ? 66-64% भन्छ, यो तथ्याङ्कमा छ। तर
यसैमा जोडेर चाहिँ नि तथ्याङ्कलाई भन्ने हो भनेदेखि अलि पुरानो तथ्याङ्क, हामी तथ्याङ्कमा चाहिँ हाम्रो राज्य अलिकति पछाडि छ।
हजुर,
नेपालको श्रम शक्ति सर्वेक्षण 2017-18 मा भएको थियो।
फर लेबर फोर्स
2017-18 मा भएको नेपालको श्रम शक्ति सर्वेक्षणले के भन्छ भन्दा कुल रोजगारीको 84.6% चाहिँ अनौपचारिक श्रममा संलग्न छन् है श्रमिकहरू भनेर चाहिँ कोट गरेको छ। अहिले त्यो तथ्याङ्क म अहिले पनि किन यहाँ मैले यो जोड्न चाहेँ भन्दाखेरि अहिले गरिरहेको छैन, त्यही तथ्याङ्कलाई टेकेर हेर्नु हो भने त्यति धेरै सङ्ख्यामा छ। त्यो कुल रोजगारीको 84.6% भित्र पनि 90% महिला चाहिँ संलग्न छ है अनौपचारिक श्रममा भनेर चाहिँ भनिएको छ त्यतिखेरको नेपालको श्रम शक्ति सर्वेक्षणले।
हो,
त्यो यस्तो खालको तथ्याङ्क हुँदाहुँदै पनि अहिले बढीभन्दा बढी श्रमजीवीहरू चाहिँ पीडामा रहेको चाहिँ अनौपचारिक क्षेत्रका श्रमिकहरू बढी पीडामा छन्। किन अनौपचारिक क्षेत्रका श्रमिकहरू पीडामा छन् भन्दाखेरि बनेका ऐन कानुनहरू कार्यान्वयन भएन। नेपालको संविधानले मौलिक हकमै श्रमको हक राखिदिएको छ, समानताको हक छ, महिलाको हक छ। अब सबै कुरा हुँदाहुँदै पनि श्रम ऐन चाहिँ नि अब श्रमजीवी वर्गलाई न्याय गर्ने हुँदाहुँदै पनि सम्बन्धित सरकारवालाहरूले त्यसको कार्यान्वयन गरिदिएन, ऐनको कार्यान्वयन गरिदिएन, कानुनको अवज्ञा गरे।
त्यसका लागि तपाईँहरू छ नि म्याडम, कानुनको अवज्ञा पनि गरे, राज्यले पनि त्यति ध्यान दिएन।
हजुर,
तपाईँ ट्रेड युनियन आन्दोलनको अगुवाहरू हुनुहुन्छ, ट्रेड युनियन सङ्गठन दह्रो छ, त्यो यी ट्रेड युनियनहरूले अलिक प्रभावकारी भूमिका निर्वाह गर्न नसकेर हो कि, अथवा तपाईँहरू त्यो बोल्डली सरकारलाई दबाब दिन सक्नु भएन कि के हो,
यसमा ट्रेड युनियनको भूमिका कमजोर भएको भनेर म मान्दिनँ। हामीले गरिरहेका छौँ। हाम्रो के समस्या भयो भन्दाखेरि एउटा सरकार आउँछ, त्यो सरकारलाई गएर हामीले कन्भिन्स गर्छौँ, कुरा भन्छौँ, काम गर्न रेडी हुन्छ, काम गर्छु भन्दाखेरि त्यो सरकारै परिवर्तन भइसकेको हुन्छ। अस्थायित्व भयो कि राज्य सत्ता अस्थायित्व भइसके पछाडि काम गर्नको लागि बाधा व्यवधान हामीलाई धेरै मात्रामा चाहिँ खड्किरहेको छ। एउटा कुरा त्यो भने अर्को कुरा चाहिँ राज्यले पनि अर्थात् श्रमजीवी वर्गहरूको लागि गर्ने भनेको त राज्यको विभिन्न मन्त्रालयहरू छ नि, त्यो मध्येको पनि प्रमुख दायित्व त श्रम मन्त्रालय होला नि त, श्रम कार्यालय होला नि त हो।
अथवा राज्यले जुन दायित्व निर्वाह गर्नुपर्ने त्यो गर्न सकेन भन्ने हो?
त्यस कारणले गर्दा श्रम मन्त्रालयले श्रम सम्बन्धीको कुराहरूलाई चाहिँ प्रश्रय दिएन।
हजुर,
श्रम कार्यालयहरूले चाहिँ श्रम निरीक्षण गर्नु पर्थ्यो, अनुगमन गर्नु पर्थ्यो, ऐन कानुन कार्यान्वयन भयो कि भएन हेर्नु पर्थ्यो, अनिखेर आएर लेबर अडिटको कुरालाई चाहिँ उसले ख्याल गर्नु पर्थ्यो, त्यो पनि
सीताजीको हो।
त्यो भएन,
पिटिक्कै गरेन। त्यो भइसके पछाडि सम्बन्धित तह र तब्काको जुन किसिमको दायित्व निवारण गर्नुपर्ने, अभिभावकको भूमिकाको रूपमा चाहिँ रहनुपर्ने राज्य नै यसरी चाहिँ नि आफ्नो जिम्मेवारी पुरा नगरेर अनदेखा गरेर बसिसके, पन्छेको पनि होइन, अनदेखा गरेर बसेको, अल्छ्याइ गरेको, त्यो मुद्दालाई प्रश्रय नदिएको, प्राथमिकता नपरेको कारणले गर्दा अनौपचारिक क्षेत्रका श्रमजीवी वर्गहरू बढी पीडित छन्।
पन्छिरहेछ, पीडामा छन्।
त्योभन्दा पनि अझ बढी अनौपचारिक क्षेत्रभित्र पनि महिलाहरू अझ धेरै पीडामा छन्।
हजुर, के थप्दै हुनुहुन्छ ओमजी?
मैले उहाँले भन्नुभएको कुरामा अहिलेको लेबर लमा धारा 58 देखि 67 सम्म एउटा प्रावधान छ आउटसोर्सिङ। त्यो आउटसोर्सिङ भने के त भन्दा सम्पन्न धनीहरूलाई तिमीहरू कम्पनी खोल, आउटसोर्सिङ गर कम्पनीहरूमा या निकाय यो रोजगारदाताहरूमा, तिमी उनीहरूलाई शोषण गरी खाऊ भनेर दिएको प्रावधान यो हट्नुपर्छ। अनि अर्को राम्रो कुरा पनि छ त्यो लेबर लमा, त्यसमा अघि उहाँले भर्खर उठाउनु भएको लेबर अडिट। लेबर अडिट भन्ने कुरा अहिले मात्र मेरो आफ्नै अध्ययनले 5% उद्योग रोजगारदाताहरूलाई मात्र थाहा छ, अरूलाई यो कुरा थाहै छैन उनीहरूले। तर नियमअनुसार त के भने उनीहरूले लेबर अडिट नगरिकन उनीहरूको रिन्यू हुनु हुँदैन।
तर उनीहरूलाई त्यो कुरो मतलब छैन, किनभने 11वटा श्रम कार्यालय छ, त्यो भित्र गरेर बढीमा 150 जना श्रम निरीक्षकहरू हुनुहुन्छ। उहाँले 9.5 लाख 10 लाख रोजगारदाताहरूको श्रम निरीक्षण गर्ने, त्यो सबै कुरो अनुगमन गर्ने क्षमतै छैन। अथवा राज्यले चाहिँ चाहेको भए त्यो गर्न सक्थ्यो नि त। भनेपछि राज्यको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, त्यसमा चाहिँ त्यो कार्यान्वयनको त्यो तह खोतल्ने, गलत गर्नेलाई कारवाही गर्ने, यो किसिमको नियमन गर्ने चाहिँ प्रणाली त अनौपचारिक क्षेत्रलाई समेटिएर त छैन।
जस्तो श्रमिकहरू वास्तवमा यो मुलुक सञ्चालन गर्ने जो श्रमिकहरू भन्दा पनि हुन्छ, श्रमिकहरूले धान खेती उत्पादन गरेनन्, घर बनाएनन्, अथवा महिलाहरू घरभित्र काम गरेको त्यो देखिँदै देखिँदैन, कति बिहानदेखि साँझसम्म उनीहरूले गरेको कुरा त्यो मूल्याङ्कन हुँदैन, कुनै लेखाजोखा हुँदैन, तर यति धेरै काम हुन्छ। त्यो एउटा पुरुषले जागिर खाएर 10 to 5 गरेर आयो भन्दा उसको 10 गुणा बढी त्यहाँ काम हुन्छ, तर देखिँदैन। उदाहरणको लागि यस्ता यस्ता थुप्रै छन् नि। त्यो क्षेत्रमा हामी साँच्चै भित्र गएर पस्न नसकेको, राज्य पस्न नसकेको हो कि अथवा हामी दबावमूलक यस्ता ट्रेड युनियनहरू, त्यसपछि मानवाधिकार आन्दोलन, नागरिक आन्दोलनले भूमिका खेलिरहँदा खेल्दै पनि दबाव भूमिका खेल्दा खेल्दै पनि दबाव पर्याप्त नपुगेको हो कि के हो?
अब यो फर्केर हेर्दा म आफू पनि आफूलाई त्रुटिहरू देख्छु। हामी यस्ता श्रमिक अधिकारका नागरिक समाजका तर्फबाट अभियन्ताहरूले पनि हामीले यसलाई ज्वलन्त रूपमा सही तरिकाले उठाएनौँ कि, एउटा कुरा। अर्को कुरा चाहिँ मैले अघि भनिसकेँ, एउटा प्रतिबद्धता त सरकारको क्षेत्रमा छैन नै, राजनीतिक दलमा पनि भएन, घोषणापत्रमा देखिन्छ तर कार्य त्यो कुरा पछि बिर्सिन्छ। त्यो भएको भएर यो के छ भने यहाँले भन्नुभएको कुरा अनौपचारिक क्षेत्र यति भयावह छ, अनौपचारिक क्षेत्रभित्र धेरै धेरै अनौपचारिक छ।
जस्तै
जस्तै होम बेस्ड वर्करहरू एउटा जो घरभित्र बसेर, आफ्नो घरभित्र बसेर बजारको लागि, बिचौलियाको लागि, कारखानाको लागि उत्पादन गर्नुहुन्छ, त्यो उहाँहरू यति न्यून ज्यालामा काम गर्न बाध्य हुनुहुन्छ कि उहाँहरूले महिनाको 9-10 हजार पनि कमाउन सक्नुहुन्न। अनि उहाँहरूले भन्नुहोस्, अघि तपाईँले सुरुमा राख्नुभएको प्रश्न, 9-10 हजार 10-12 हजार रुपियाँ कमाएर हातभरि उहाँले कति त्यो गलैँचाको धुलो निल्नुहुन्छ होला, अनि कति स्वास्थ्यमा असर गर्छ होला। स्वास्थ्य अनि उपचारको लागि तपाईँ जानुभयो भने उहाँले आफ्नो खल्तीबाट पे गर्नुपर्छ होइन। अहिले नेपालको अहिलेको तथ्याङ्कले तपाईँ अहिले उहाँले भन्नुभएको जस्तो 90% महिला चाहिँ अनौपचारिक क्षेत्रमा संलग्न हुनुहुन्छ श्रम क्षेत्रमा भनेपछि तीमध्ये अहिले राज्यको तथ्याङ्क अनुसार चाहिँ 116 जना, 1 लाखमा 116 चाहिँ यो मेटर्नल डेथ रेट छ नि त। त्यो मध्ये हेर्नुहोस्, स्वास्थ्य मन्त्रालयकै तथ्याङ्कले तीमध्ये 40% डेथ चाहिँ सामान्यभन्दा सामान्य उपचार महिलाले त्यो प्रेग्नेन्ट भएको महिलाले नपाएको कारणले त्यो महिलाको मृत्यु भइरहेको छ। भनेपछि तपाईँ जब स्वास्थ्य अस्पतालमा जानुहोस्, अहिले हेल्थ इन्सुरेन्स स्किम
अर्थात् ती श्रमिकहरू जसले स्वास्थ्य उपचार पनि पाउन सकेका छैनन्,
सकेका छैन। अनि तपाईँ अब उसले दिन मारेर गएर लाइन लागेर उपचार गर्न सक्दैन, निजीमा तपाईँको महँगो छ, राज्यले त स्वास्थ्य सेवा, स्वास्थ्य र शिक्षा त निजीकरण चाहिँ व्यापार गरी खाऊ भनेर छोडिदिएको छ होइन,
स्वास्थ्य र शिक्षा त सबैभन्दा नाफामूलक व्यापारै हो नि,
व्यापार हो, निजी नाफा बिजनेस गरी खाऊ भनेर छोडिदिएको छ। तर उसले आफूले ग्यारेन्टी गरेको कुरा हो, यो मेरो नागरिकलाई म चाहिँ निशर्त यो सेवा दिन्छु भनेर संविधानमा ग्यारेन्टी गरेको हक अधिकार हो नि त। त्यहाँभन्दा पनि कहाँ लेख्ने संविधानको धारा, त्यो मौलिक हकमाले भन्नु त मौलिक हकमा भन्दा कहाँ लेख्नु पर्यो, त्यही पनि भएको छैन भनेपछि। अनि यो हेल्थ इन्सुरेन्स स्किम छ, यो फेलियर छ, यो स्वास्थ्य मन्त्रालयले भन्छ यो फेलियर छ, किनभने अहिले जम्मा 20% मात्रै संलग्न भएको हो, त्यो पनि हरेक वर्ष 25%को दरले त्यो चाहिँ ड्रप आउट छ हेल्थ इन्सुरेन्स स्किम। तर त्यही हेल्थ इन्सुरेन्स स्किम इन्डियामा हेर्नु कहीँ जानु पर्दैन, इन्डियामा अहिले आयुष्मान भारत भन्ने स्किम छ, त्यहाँ 70वटा स्किम छ, अलमोस्ट स्किमहरू सफल छ। हामीले त्यहीँबाट पनि पाठ सिकेर यसलाई चाहिँ सुधार गर्न सक्थ्यौँ। यो राम्रो थियो, स्किमहरू राम्रो आएछ।
त्यो पनि भएन।
यो
म्याडम, यो अनौपचारिक क्षेत्र ठुलो छ, वास्तवमा अहिले पनि 71 लाख झन्डै श्रमिक छन्।
हजुर।
श्रमिकले गर्दाखेरि नै यो मुलुक अगाडि बढेको छ भन्दा पनि फरक पर्दैन, तपाईँहरूले पनि भन्नुहुन्छ, वास्तवमा हुन पनि हो। तर तिनै श्रमिक, तिनै अनौपचारिक क्षेत्रतर्फ हाम्रो ध्यान किन जान सकेन? अर्थात् भनौँ न, महिलाको कुरा मैले भने, महिला बिहानदेखि 4 बजीदेखि साँझसम्म काम गर्छ, तर उसको काम देखिँदैन, 10 गुणा बढी भाव हुन्छ। तपाईँले बताउने पनि गर्नुभएको छ बेला बेला, मैले सुन्ने पनि गरेको छु। त्यो श्रमिकहरूको कुनै मूल्याङ्कन छैन। तपाईँ त्यो श्रमिक क्षेत्रबाटै अघि भन्नु नि यहाँले 5 वर्षको उमेरदेखि गलैँचा कारखानामा काम गर्दै गर्दै आएर बाल मजदुर भएर यहाँसम्म पुग्नु भएको छ।
यसभन्दा अगाडि सांसद पनि हुनुभयो, अहिले ट्रेड युनियन आन्दोलनमा हुनुहुन्छ। अब यो क्षेत्रलाई कसरी लिने, कसरी यसलाई समाधानको बाटो खोज्ने, यो भयावह अवस्था भनेको के हो?
यसमा चाहिँ हामीले आवाज उठाइरहेका छौँ, ट्रेड युनियनहरूले काम गरिरहेको छ, कार्यथलोमा रहेको श्रमजीवी वर्गहरूलाई सुसूचित गराइरहेका छौँ, हक अधिकारको बारेमा चाहिँ हामीले जानकार गराइरहेका छौँ र तपाईँहरूको अधिकार यो है, उठ्नुहोस् भनिरहेका छौँ। त्यो भनेको के भन्दा महिलाहरूले गरेको कामको मूल्य नै भएन, कामको गणना नै भएन। त्यस कारणले गर्दा सरकार, तीन तहको सरकार हुनुहुन्छ, तीन तहकै सरकारलाई के भन्छौँ भन्दा महिलाले गर्ने कामको मूल्य दिनु पर्यो, घरभित्र गरिने कामको गणना हुनु पर्यो। त्यो भनेको के, त्यही महिलाले घरभित्र काम गर्दाखेरि त्यही घर सफा गर्ने, खाना बनाउने, बच्चाको स्याहार सुसार गर्ने, ज्येष्ठ नागरिकहरूलाई स्याहार सुसार गर्ने, बिमारीलाई स्याहार सुसार गर्ने काम चाहिँ घरभित्र गर्ने काम, महिलाले गर्ने काम त्यो चाहिँ कामै होइन भने त्यही काम बाहिर गएर गर्दा, अर्थात् घरभित्रै भात पकाउने काम बाहिर गएर पकाउँदाखेरि चाहिँ सम्मानित हुने, ऊ कुकको नाममा दर्ज हुने, त्यो पेसा सेफ हुने, अनि उसले चाहिँ पारिश्रमिक पाउने। हेर्नुहोस्, त्यो भएको कारणले गर्दा पहिला सुरुमा चाहिँ घरभित्र गरिने कामको मूल्य दिनु पर्यो, कामको गणना गर्नु पर्यो भन्ने कुरा हामीले उठाइरहेका छौँ। अनि अर्को भनेको चाहिँ काम मर्यादित हुनु पर्यो। अमर्यादित कामको कारणले गर्दाखेरि अहिले नेपालको श्रम शक्ति, युवा जनशक्ति, महिला पुरुष काम गर्ने नाममा, विदेशमा गएर अध्ययन गर्ने नाममा धेरै मान्छे चाहिँ बाहिर गइरहेको छ देश छोडेर।
दैनिक 3000 देखि 3500सम्म जाने गरेका छन्, एयरपोर्टमा भिड लाग्छ।
हो दैनिक त्यसरी बाहिर किन गयो भन्दाखेरि काम यहाँ मर्यादित र सम्मानित भएन। हामी आफै भन्ने गर्छौँ, ए मैले त के भन्छ आइए पास गरेको, बिए पास गरेको मान्छे पनि कहाँ हलो जोत्ने, कहाँ खेती किसान गर्ने, कहाँ खेतबारीमा काम गर्ने हो र? मैले त ठुलो ठाउँमा काम गर्नुपर्छ, मैले त पढेलेखेको मान्छे हो नि त, म त ठुलो मान्छे हो नि त भन्ने मानसिकताले ग्रस्त छ हाम्रो समाज। तपाईँ हामी पनि ग्रस्त हौँला। त्यो भएको कारणले गर्दाखेरि यस्ता खालका चाहिँ नि दृष्टिकोण व्यवहारले गर्दाखेरि पनि मान्छेहरूले चाहिँ नि यहाँ कामलाई ठुलो र सानो भन्ने कुराले गर्दाखेरि र आफ्नो योग्यता क्षमता अनुरूप गरेको कामको पनि मूल्य नपाएको कारणले गर्दाखेरि मान्छे वैदेशिक रोजगारमा गएर, विदेशमा गएर यहाँभन्दा पनि तल्लो स्तरको काम उहाँ सगर्व गरिरहेको छ। किन भन्दा त्यहाँ काम मर्यादित छ, त्यहाँ काम सम्मानित छ। काम मर्यादित हुनु भनेको के हो भन्दाखेरि त्यहाँभित्र पाँचवटा कुरा पर्छ हजुर। सबभन्दा पहिला उसलाई जिउन पुग्ने ज्यालाको व्यवस्थापन गरिदिनु पर्यो। यहाँ त न्यूनतम 17,300 तोकेको छ, त्योभन्दा तल काममा नलाउ भनेको छ। अघि नै कुरा आइसक्यो, 5,000, 7,000, 10,000मा काम गर्न बाध्य छन् हामी नेपाली श्रमिकहरू। त्यो लागु नै भएको छैन। जिउन पुग्ने ज्याला, उसलाई बाँच्न पुग्ने ज्याला त अलि परको कुरा, हामीले जिउन पुग्ने ज्यालाको व्यवस्थापन गर भनेर चाहिँ भनिरहेका छौँ। त्यस्तै गरेर संविधानले नै कोड गरिदिएको छ, श्रम ऐनले नै अधिकार दिएको छ, योगदानमा आधारित सामाजिक सुरक्षा श्रमिकहरूको हक हो, सबै श्रमिकलाई त्यसमा राख्नु जोड्नुपर्छ भन्दा भन्दै पनि रोजगारदाताहरूले श्रमिक सूचीकरण गर्नको लागि आफूसँग भएको कम्पनी चाहिँ नि योगदानमा आधारित सामाजिक सुरक्षाको कोषमा सूचीकृत हुनको लागि हिचकिचाट गरिराख्नु भएको छ, हिचकिचाइराख्नु भएको छ र त्यसलाई बर्डनको रूपमा लिइराख्नु भएको छ। त्यो योगदानमा आधारित सामाजिक सुरक्षा जुन उद्देश्य मर्म अनुरूप चाहिँ नेपाल सरकारले स्थापना गरेको थियो, त्यसको मर्म र भावना नै बुझ्न र बुझाउन सकिएन। सरकारले नै सरकारको तहमा राज्यको अङ्ग भएर भूमिका निवारण गर्ने ती राज्यका अङ्गहरूलाई बुझाउन सक्नु भएन। त्यस पछाडि आएर रोजगारदाताहरूले पनि बुझ्न सक्नु भएन, उहाँहरूलाई पनि बुझाउन सक्नु भएन। त्यो भनेको के भन्दा जन्मेदेखिको कोखदेखि शोकसम्म टेवा पुर्याउने योगदानमा आधारित सामाजिक सुरक्षा सित्तै देऊ भनेर मागेको होइन। मैले कमाएको मेरो पारिश्रमिकबाट कट्टा गरेर त्यसमा रोजगारदाताले थपेर हाल्ने अनि त्यहीँबाट चाहिँ नि हामीलाई चाहिँ नि यो सामाजिक सुरक्षामा जोड्ने भनेर भन्दा भन्दै पनि हिचकिचाट आनाकानी गरिरहेको छ। यो श्रमजीवी वर्गको हक हितको लागि मात्रै नभएर स्वयं रोजगार दिने रोजगारदातालाई पनि हित गर्दछ। किन भन्दा त्यो योगदानमा आधारित सामाजिक सुरक्षाको स्किमले मातृत्व संरक्षण भनेर त्यहाँ पहिलो स्किम छ। त्यो स्किमले के भन्छ भन्दा महिलाहरू सुत्केरी हुँदाखेरि महिलाहरूलाई चाहिँ नि दिने 98 दिनको बिदाको कुरा छ। अनिखेरि आएर अहिले त सानो परिवारमा बस्छ, श्रीमान श्रीमती मात्रै बस्ने अवस्थामा श्रीमतीलाई सुत्केरी हुँदाखेरि स्याहार सुसार गर्नको लागि भनेर प्रसुति स्याहार बिदा भनेर 15 दिनको बिदा छ।
बिदा पुरुषलाई पनि,
पुरुषलाई पनि। त्यस्तै गरेर दुर्घटना हुँदाखेरि कार्यथलो कुनै पनि किसिमको चाहिँ नि दुर्घटनाजन्य कुराबाट व्यवसायजन्य स्वास्थ्य र सुरक्षाको चाहिँ त्यहाँ प्रावधानहरू लागू गर्नुपर्छ। त्यहाँभित्र दुर्घटनामा चाहिँ समस्यामा चाहिँ श्रमिकहरू पर्नुहुन्न भन्ने कुरा छ। त्यहाँ दुर्घटना भयो भने त्यो दुर्घटनाको लागि पनि त्यो योगदानमा आधारित सामाजिक सुरक्षाले बेहोर्ने गर्दछ। बिमारी हुँदाखेरि हस्पिटलमा उपचार गर्न जाँदाखेरि पनि 20% मात्रै श्रमजीवीले बेहोर्ने हो, 80% योगदानमा आधारित सामाजिक सुरक्षा कोषले बेहोर्छ।
तर बेहोरिएको छ,
तर बेहोर्छ, तर श्रमजीवीहरू योगदानमा आधारित सामाजिक सुरक्षामा सूचीकृत हुनु पर्यो नि त। सूचीकृत नभएको कारणले गर्दाखेरि यो भइरहेको छ। त्यस कारणले गर्दा श्रमिकहरू, सबै श्रमिकहरू औपचारिक क्षेत्रको, अनौपचारिक क्षेत्रको स्वरोजगारहरूलाई पनि योगदानमा आधारित सामाजिक सुरक्षामा सूचीकृत गराउनुहोस् भनेर हामीले भन्दाखेरि को हो त अनौपचारिक क्षेत्र, को हो त स्वरोजगार भन्ने कुरो तथ्याङ्कै छैन तीन तहकै सरकारसँग। त्यस कारणले गर्दा हामी ट्रेड युनियन कर्मीले के भनेका छौँ भन्दा, ए सरकार श्रमिकहरूलाई पञ्जीकरण गरिदिनुहोस्, स्थानीय तहको सरकारले श्रमिकलाई पञ्जीकरण गर्नु पर्यो, श्रम डेस्कको स्थापना गर्नु पर्यो भनेर हामीले भनेका छौँ। र हामीले कार्यविधिहरू जहाँ जहाँ सहज वातावरण भयो त्यो तत्त ठाउँमा चाहिँ हामीले स्थानीय तहको सरकारसँग बसेर सरसल्लाह गरेर कार्यविधि पनि बनाएर सुरुवात पनि गरिसकेको छ।
त्यो पनि भएन।
त्यो पनि भएको छ, सुरुवात गर्छ।
हजुर
बुढानीलकण्ठ नगरपालिकाले सुरुवात गरिसकेको छ, यसै गरेर अन्य अन्य नगरपालिकाहरूले गरेको छ।
अलिअलि हजुर सबैले गरेनन्, सबैले गरेनन्, गरेकाहरूलाई धन्यवाद, तर झकझकाउनु पर्यो।
गरेकाहरूलाई धन्यवाद दिनुपर्छ र नगर्नेहरूलाई अब गर्नुहोस् भनेर झकझिकाउने त राज्यले तीन तहको सरकार भइसके पछाडि त संविधानमै उल्लेख गरिदिएको छ, तथ्य र तथ्याङ्क राख्ने, अभिलेखीकरण गर्ने भनेर स्थानीय सरकारको कामको दायराभित्र तोकिदिएको छ संविधानले। प्रदेश सरकारलाई पनि श्रमिकहरूको तथ्याङ्क राख्ने, त्यस पछाडि आएर श्रमिकहरूको रोजगारको लागि, कल कारखाना वृद्धिको लागि, औद्योगिकरण वृद्धि र विकास विस्तार गर्नको लागि यो तिम्रो काम हो भनेर तोक्दा तोक्दै पनि आफ्नो काम के हो भन्ने कुरो त राज्य हाँक्ने, राज्यलाई चाहिँ नि लिडिङ गर्नेले बुझ्नु पर्थ्यो हो।
बुझ्नुपर्नेले बुझ्न सकेनन्, बुझ्नुपर्नेले बुझ्न सकेनन्।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामी यसरी दुःखमा परिरहेका छौँ।
जस्तो अब म थपलियाजीसँग जान चाहन्छु, श्रमिकका श्रमिकै गरेर हुर्के, आन्दोलन गरे, सङ्घर्ष गरे, श्रमिक नेता भए, नेतृत्वमा गए।
हजुर,
हिजो श्रमिक भएका मान्छे न्यायालयमा गए, ब्युरोक्रेसीमा गए, संवैधानिक निकायमा पनि गए, तर त्यहाँ गएपछि बिर्सिने, सबै कुरो बिर्सिने के रहेछ यो रोग?
यो खोला तरेपछि लौरो किन चाहियो? खोला तरिसक्यो, अब लौरो चाहिएन। जुन श्रमिकहरू जुन आफूले जुन भोगेर आयो, अब मैले भोग्न परेन, अब फर्केर त्यहाँ किन जाने, फर्केर त्यो कुरा सुन्ने फुर्सदै भएन। यस्तो खालको जन्जालमा म त यो कानुनी जन्जालहरू यो धेरै देख्छु। त्यो मैले जति पनि विभिन्न निकायहरूसँग काम गर्दाखेरिमा उहाँहरू चाहिँ यो अनौपचारिक क्षेत्रका श्रमिकहरूको मुद्दा अहिले सामाजिक सुरक्षा कोषले औपचारिक क्षेत्रलाई सुरु गरेर अनौपचारिक क्षेत्रलाई पछि गर्ने भनेर जुन एउटा प्रावधान राखेर पछि गरियो, त्यो पनि फेरि स्थानीय निकायले
जस्तो यसमा छ नि अनौपचारिक क्षेत्र औपचारिक क्षेत्र भन्ने कुरा हामीले त बुझ्छौँ, सबै सामान्य नागरिकलाई थाहा नहुन सक्छ नि। औपचारिक के अनौपचारिक के?
उसले भोगि त राखेको छ अनौपचारिक।
जस्तो भनौँ न, अनौपचारिक क्षेत्र भनेको के, औपचारिक क्षेत्र भनेको के, जस्तो सामान्य हाम्रा दर्शकहरूले सबैलाई थाहा नहुन सक्छ नि, त्यसबारे जानकारी संक्षेपमा।
म भन्छु, आइएलओले 2011मा र 17मा पनि फेरि फर्केर यो चाहिँ एउटा उइगो भन्ने संस्थासँग मिलेर आइएलओले एउटा अनौपचारिक क्षेत्र के, अनौपचारिक श्रमिक भनेको को भनेर एउटा परिभाषित गरेको छ। जुन श्रमिकहरूको कार्यथलो सुनिश्चित छैन, जसको काम गर्ने समय अथवा अवधि यति बजीबाट सुरु हुने, यति बजी सकिने, यति घन्टा काम गर्ने भने जसको नियुक्ति पत्र पाउँदैन, जसको चाहिँ कुनै त्यसले पाउने सेवा सुविधा, न्यूनतम पारिश्रमिक केही कुरा उल्लेख हुँदैन, के
सेवा सुविधा, समय, तलब सुविधा सबै कुरो ग्यारेन्टी नभएको, कुनै त्यो नतोकिएको त्यो अनौपचारिक, जसको तोकिएको छ जस भुमरी।
सबै कुरामा म भन्छु अनिश्चितताको भुमरी, अनिश्चितताको भुमरी, काम गर्ने ठाउँको अनिश्चितता, पारिश्रमिकको अनिश्चितता, उसँग निश्चित केही पनि हुँदैन। त्यो भनेको अनौपचारिक क्षेत्र। त्यही भएर नि अहिले समग्र साना किसान मजदुरहरू, त्यसमा कृषि ज्याला मजदुरहरू, होमबेस्ड वर्करहरू, डोमेस्टिक वर्करहरू, एग्रिकल्चर वेज वर्करहरू, अर्बन सहरी भरिएर माउन्टेन पोर्टरहरू, यी यस्ता खालका अब कतिपय परम्परागत पेसा सिपमा आधारित भएर उत्पादन गर्नेहरू, यी सबै अहिले अनौपचारिक क्षेत्र भनेको त्यही भएर त भयावह छ। त्यो भित्र मसिनोसँग केलाउनु पर्थ्यो राज्यले।
कुन किसिमका अनौपचारिक क्षेत्रका श्रमिकभित्र के के समस्या छ, उनीहरूका चाहिँ चुनौती कसरी समाधान गर्ने, मैले उनीहरूलाई कसरी चाहिँ एउटा नागरिक भएर अब उहाँले भन्नुभएको जस्तो यो मर्यादित रोजगारी भन्ने बित्तिकै 5वटा तत्त्वहरूले त्यसले समेट्छ भने उसको रोजगारीलाई कसरी मर्यादित बनाउने भनेर। अनि अर्को कुरा के भने अनौपचारिक क्षेत्रमा कार्यथलो यति यति असुरक्षित छ, औपचारिकमा अनौपचारिकमा औपचारिक क्षेत्रमा पनि कार्यस्थल असुरक्षित छ, कतिपय यौन हिंसाका कुराहरू आइरहेका हुन्छ। त्यसको निवारणको लागि 2071 सालमा एउटा ऐन आयो, कार्यस्थलमा हुने यौनजन्य हिंसा निवारण ऐन। त्यो ऐन अहिले नितान्त निष्क्रिय छ। त्यो ऐन कार्यान्वयन गर्ने निकायमा एउटा जिल्ला प्रशासन कार्यालयको सिडिओ सम्बन्धित जिल्लाको हो, तर मैले कैयौँ जिल्लाहरूको चाहिँ यो बुझ्दाखेरिमा के रहेछ भने त्यो जुन सिडिओ भएर जानुहुन्छ नि उहाँले त जस्तै उदाहरणलाई विपद व्यवस्थापन समिति, जिल्ला विपद व्यवस्थापन समितिमा त स्वत सिडिओ अध्यक्ष हुने सिस्टम छ नि, त्यसै गरी यो कार्यस्थलमा हुने यौन हिंसा निवारणको लागि एउटा जिल्लामा एउटा समिति हुन्छ, त्यो समितिको अध्यक्ष को हुन्छ त सिडिओ हुन्छ। तर जब गृह मन्त्रालयले त्यो व्यक्तिलाई सिडिओ बनाएर पठाउँछ, तिमी त्यहाँ गएपछि तिम्रो यो पनि जिम्मेवारी हो है, कुन कुन प्रतिष्ठानमा, कुन कुन उद्योगमा, कुन कुन रोजगारदातामा काम गर्ने श्रमिकहरूमाथि हिंसा भयो भने, अन्याय शोषण भयो भने तिमीले त्यसको चाहिँ निराकरण चाहिँ फर्स्ट गर्नुपर्छ भन्ने हुन्छ नि, त्यो कसैलाई पनि थाहा छैन। त्यस किसिमको प्रतिबद्धता खोइ, ऐनहरू जम्मै भएका ऐनहरू सबै चाहिँ त्यो निष्क्रिय भएर बसेका छन्। अनि श्रमिकले कहाँबाट चाहिँ सुरक्षा महसुस गर्छ, अनि लर्को लाग्छ, अनि यहाँ भएको काम छोडी छोडी यही काम गर्न भाँडा त यहीँ माझिरहेको थियो नि त, यहीँ यहाँको भाँडा माझ्न छोडेर किन चाहिँ दुबईमा गएर भाँडा माझ्न पर्यो, किन खै?
त्यो चाहिँ यहाँ वातावरण पनि भएन के र काम गर्ने हो।
त्यही हो, यो उसले ऊ असुरक्षा महसुस गरिरहेछ। के कुरामा सुरक्षा छ? रोजगारी सुरक्षा छैन, ज्याला सुरक्षा छैन, केही घाइते भइहाल्यो भने उपचार सुरक्षा छैन, म मरिहालेँ भने मेरो परिवारको सुरक्षा छैन, होइन? अनि मैले सम्मान पाउँदैन, मैले मेरो छोरी बिहा गर्नु छ, मेरो छोरा बिहा गर्नु छ, म चाहिँ एउटा स्विपर हुँ, फुटपाथमा सफाइ गर्ने मजदुर हुँ भने मैले चाहिँ ढुक्कले मैले एउटा मन्त्रालयको शाखा अध्यक्षको चाहिँ छोरी मैले म बुहारी बनाउँछु भनेर उसले चाहिँ त्यो के हैसियत राखेर भन्न सक्छ? ऊ लुक्छ, ऊ निहुरिन्छ, ऊ हरेक ठाउँमा निहुरिनुपर्छ बाध्य भएर।
तपाईँ हो
स्कुलमा गयो ऊ निहुरिनुपर्छ, हजुर मेरो पैसा छैन अर्को महिनामा तिर्छु। ऊ अस्पतालमा गयो मसँग पैसा छैन कसले सहायता गर्छ? हरेक ठाउँमा 12 घन्टा 18 घन्टा काम गरेर जुन श्रमिक, जुन नागरिक संविधानमा समानताको हक हुँदाहुँदै जुन नागरिक निहुरिनै पर्छ यो देशमा, 18 घन्टा काम गरेपछि उसले राम्रोसँग जिउनु पर्ने होइन, उसले मिठो खाना पाउनु पर्ने होइन, उसले बच्चा बच्चीले राम्रोसँग पढाउनु पाउनु पर्ने होइन, उसको बच्चाले राम्रोसँग बिरामी हुँदा उपचार पाउनु पर्ने होइन, त्यो महिलाले चाहिँ राम्रोसँग कानुनले दिएको 96 98 दिनको बिदा, त्यसमाथि चाहिँ त्यो भित्र चाहिँ 2 महिनाको तलब पाउनु पर्ने होइन। तर के पाएको छ त? राज्यले जानी जानी नागरिकहरूप्रति यो विभेदको काम गरिरहेछ। यो यति छिटो अन्त्य हुनुपर्छ कि जति ढिला भयो नि यो 12 35 होइन, 35 अहिले दिनको 3500 भन्नुभयो नि, यो लर्को ठुलो लाग्छ।
होइन, दिनको 3500 त एयरपोर्टबाट मात्र जान्छन् करिब।
हो, यो अर्को अरू लर्को लाग्छ।
यो विभेदको अन्त्य कसरी गर्ने त?
भएका कानुन अघि सीताजीले भन्नुभयो भएका कानुनहरू कार्यान्वयन
तपाईँ जस्तो भन्नुभयो नि, तपाईँले तलदेखि ग्रासरुटदेखि काम गरेको, म भुइँ जनताको कुरा उठाउँछु, म भुइँ मान्छे, भुइँ जनताको प्रतिनिधि भन्नुहुन्छ नि।
हो,
अब त्यो तपाईँ तलदेखि माथिसम्म यो क्षेत्रमा काम गरेको हिसाबले, अनुभवको हिसाबले हामीले यहाँको व्यथिति विभेद अन्त्य त आवश्यक छ नि। त्यसका लागि गर्ने के, राज्यको भूमिका के, नागरिक समाजको तपाईँहरू जस्ताको भूमिका के?
जो चुनिएर आए पनि, जो नियुक्ति पत्र पाएर काम गर्न गए पनि उहाँहरूलाई टिओआरमा तिमीले यो गर, तिमी यो गर्नको लागि जिम्मेवारी व्यक्ति हौ, गरेनौ भने तिमीलाई कारवाही हुन्छ भनेर चाहिँ उसलाई चाहिँ त्यसरी चाहिँ जिम्मेवारी दिनु पर्यो। गर्दैन भने कारवाही हुनु पर्यो। मेरो जिम्मेवारी जब मैले पुरा गर्दिनँ भने म चाहिँ बेला
कानुनले त त्यो व्यवस्था गरेको छ त, जिम्मेवारी पुरा गरेन भने कारबाही हुन्छ।
त त्यो कारण हुन्छ कागजमा, अहिले हुन जस्तो सबै कुरा छ के, यो कार्यान्वयन गर्ने, कार्यान्वयन गरेन भने कारवाही गर्ने सबै कुरा छ, तर त्यही पनि कार्यान्वयन हुँदैन।
गर्ने कसले त म्याडम, गर्ने कसले?
गर्ने हामीले हो। यो श्रमजीवी वर्गको जीवनमा समृद्धि ल्याउनको लागि, मुहारमा खुसी ल्याउनको लागि गर्ने हामीले नै हो, गर्ने तपाईँले हो, गर्ने हामीले हो। किन हामीले हो भन्दाखेरि यो मुलुक बनाउने हामी नै हौँ। त्यस कारणले गर्दा हामीले गर्ने सन्दर्भमा राज्य तीन तहकै सरकार, तपाईँ सरकारमा बसेर सरकार हाँक्नेहरू हामी श्रमजीवी वर्गको अभिभावक बनिदिनुहोस् भनेर बनेको ऐन कानुन कार्यान्वयन गर्नको लागि झकझकाउने हामीले नै हो।
त्यो झकझगाउनको लागि हामी ट्रेड युनियन कर्मीहरूले के गरेका छौँ भन्दा कार्यथलोमा हामीले आफ्ना सङ्गठनहरू निर्माण गरेका छौँ। त्यो कार्यथलोमा रहेका श्रमजीवी वर्गहरूलाई सुसूचित गराएर तलबाट उहाँहरूले आवाज उठाउनुहुन्छ। हामीले आफ्नो ठाउँबाट पनि आवाज उठाइरहेका छौँ।
होइन, तपाईँहरूले आवाज उठाउनु जस्तो छ नि म्याडम, तपाईँहरूले आवाज उठाउनुहुन्छ, हामीले आफ्नो ठाउँबाट आवाज उठाउँछन्। आज पनि हामी यो जसरी डिस्कस गरिरहेछौँ, यो मुलुकमा समृद्धि छाओस्, यो मुलुकमा श्रमजीवी वर्गको पनि हित होस्, उनीहरूको पनि आवाज सुनियोस् भनेर एउटा बहस गरेका छौँ। यो आफ्नो ठाउँबाट भूमिका खेल्ने हो। तर ट्रेड युनियन आन्दोलनदेखि लिएर नेतृत्वमा जो तल बसेर आवाज उठाउनुहुन्छ नि, उहाँहरू पछि गएर सरकारमा जानुहुन्छ, तर त्यहाँ गएर उहाँले बिर्सनुहुन्छ। किन के जस्तो लाग्छ यहाँलाई?
त्यो अब किन बिर्सिनुभयो त्यो उहाँहरूकै कुरो रह्यो। हामीले चाहिँ जतिचोटि सरकार परिवर्तन हुन्छ त्यतिचोटि नै झकझकाउने काम गरिरहेका छौँ। किन भन्दा, किन बिर्स्यो भन्दा श्रम गर्ने श्रमजीवी वर्ग यो देशको नागरिक हो भन्ने कुरो उहाँहरूले चटक्कै बिर्सिनुभयो। उहाँहरूले मेरो भोटर्सको, मेरो पार्टीको को भन्ने कुराहरूलाई मात्रै बढी ख्याल गर्नुभयो। र अनि अर्को कुरो भनेको देशको विकास भनेको, देशको समृद्धि भनेको बाटो पिच गर्ने, ढल खन्ने, बिजुली बत्ती चम्काउने होइन देखि लिएर सहर सफा गर्ने, सहर व्यवस्थित गर्ने चाहिँ विकास हो। त्यो श्रम गर्ने श्रमजीवी देशको अर्थतन्त्रलाई चलायमान गर्नको लागि प्रत्यक्ष रूपमा संलग्न भएर सहयोग गर्ने मान्छेहरू, काम गर्ने मान्छेहरू पनि यो देशको नागरिक हो। यो देशको नागरिकलाई मैले लगानी गर्नुपर्छ। श्रमजीवी वर्गको हक हितको लागि सम्बन्धित तह र तब्कालाई मैले निगरानी गर्नुपर्छ। राम्रो काम गर्नेलाई स्याबासी दिने, नराम्रो काम गर्नेलाई दण्डित गर्ने व्यवस्था नभएको कारणले गर्दाखेरि अहिले यो अवस्था चाहिँ श्रमजीवी वर्गले
यसैमा के थप्दै हुनुहुन्छ उहाँ?
मैले
झेलिरहेको छ।
हजुर,
उहाँले भन्नुभएको कुरामा राज्यले पूर्वाधार विकासलाई मात्रै, भौतिक विकासलाई मात्रै विकास सम्झेर काम गरिरहेको छ अहिले। मानवीय विकास त्यो मान्छे जनताभित्र पनि कस्तो जनता, भुइँ जनताको मन, एउटा सडक भत्कियो कहाँनिर पुल भत्कियो त्यहाँ मर्मत गर्छ, तर यति धेरै श्रमजीवी जनताको मन भत्किएको, मन बिग्रिएको, मन भत्किएको ठाउँमा चाहिँ उपचार किन गर्दैन, त्यहाँ मर्मत किन गर्दैन? त्यो मर्मत गर्ने के हो त भन्दा त्यसको मन उसले चाहिँ यहीँ हाँसी खुसी जिउन लायक बनाउने वातावरण बनाउनु त केले रोकेको छ उसलाई?
हो,
त्यो गरेन, यसैमा थप्दै हुनुहुन्छ।
श्रमजीवी वर्गलाई चाहिँ नि लगानी गर्ने भनेको के भन्दा विभेदपूर्ण हाम्रो समाज छ। केमा विभेद छ? लिङ्गको आधारमा विभेद छ, समान काम गर्छ पारिश्रमिकमा विभेद छ, अनिखेरि आएर पढेको र नपढेको बिचमा विभेद छ, गर्न बोल्न जान्ने र नजान्नेको बिचमा विभेद छ। त्यस कारणले गर्दा यो विभेदपूर्ण कुराहरूको चाहिँ न्यूनीकरण गर्नु पर्यो, असमानता हटाउनु पर्यो, सबै श्रमजीवी वर्गहरूलाई कानुनले दिएको कुरा प्राप्ति गर्नु पर्यो, जिउनु पुग्ने ज्याला दिनु पर्यो। त्यसको लागि तिनै तहको सरकारले योजना बनाउनु पर्ने हुन्छ। हरेक वर्ष बजेट चाहिँ नि विनियोजन हुन्छ भौतिक पूर्वाधारको लागि मात्रै, श्रमजीवी वर्गको नाममा बजेट विनियोजन हुँदैन। त्यो भएको कारणले गर्दाखेरि यो जम्मै कुराको लागि हामीले झकझकाइराख्नुपर्ने हुन्छ, भनिराख्नुपर्ने हुन्छ। किन भन्दा कहिल्यै पनि श्रमजीवी वर्ग उहाँहरूको प्राथमिकतामा नपरेको विषयवस्तु भएको कारणले गर्दाखेरि नै यो आजको चाहिँ नि यो असमानता को जुन किसिमको खाडलमा चाहिँ नि श्रमजीवीहरू परिरहेको छ त्यहाँबाट माथि उठ्नुपर्ने हुन्छ। त्यहाँभित्र हिंसा भएको छ, त्यहाँभित्र विभेद भएको छ, त्यहाँभित्र अन्याय छ, त्यहाँभित्र चाहिँ नि रोजगारीको अवसरमा नै विभेद छ, भूगोलको
सीताजीले भन्नुभएको कुरामा
हजुर,
आधारमा विभेद छ, जात जातिको नाममा विभेद छ, धर्मको नाममा विभेद छ, आस्थाको नाममा विभेद छ। त्यो भएको कारणले जबसम्म यो विभेदलाई न्यूनीकरण गर्दैनौँ, जबसम्म यो विभेदको उन्मूलन गर्दैनौँ, तबसम्म चाहिँ श्रमजीवी वर्गको जीवनमा साँच्चीकै खुसी ल्याउन कठिनाइ छ। त्यस कारणले गर्दा उहाँहरू जस्तो चाहिँ नि सिभिल सोसाइटी भएर जुधिराख्नु भएको नागरिकहरू, हामी ट्रेड युनियन कर्मीहरू, तपाईँहरू जस्तो मिडिया कर्मीहरूले यो कुरालाई अझ धेरैभन्दा धेरै उठाउनु पर्नेछ। उहाँहरूले आँखा पनि देख्नुहुन्न, कान पनि सुन्नुहुन्न नेतृत्व तहमा रहेकोले। मैले अघि नै भने विकास भन्ने बित्तिकै, समृद्धि भन्ने बित्तिकै खालि भौतिक पूर्वाधारलाई मात्रै विकास बुझिरहेको छ। त्यस कारणले गर्दा काम अमर्यादित भयो, पेसा असम्मानित भयो। पेसाको कारणले गर्दा हामी घृणामा, हामी छिछि दूर दूर र घृणा गर्छौँ। जस्तो म गलैँचामा काम गर्ने, गलैँचा बुन्ने भन्ने बित्तिकै नाकमुख खुम्च्याउने, यसको बुद्धि हुँदैन, यिनीहरू भनेको चाहिँ नि दोस्रो दर्जाका नागरिक हुन् भनेर अँगालेको पेसाको कारणले गर्दा अपमानित हुनुपर्ने कारणले गर्दाखेरि पनि श्रमजीवीहरू पीडामा छन्।
हजुर, थप्दै हुनुहुन्छ भन्नु।
अघि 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 उहाँले योजनाको कुरा उठाउनु भयो। सामाजिक सुरक्षा ऐनको अहिले बनेको कार्यविधिमा चाहिँ अनौपचारिक क्षेत्रको हकमा स्थानीय सरकारले चाहिँ योगदान दिएर अनि उहाँहरूलाई चाहिँ सामाजिक सुरक्षा योजनामा ल्याउने भन्यो। तर त्यहाँ के यो योजनामा के छली गर्यो भने जब स्थानीय सरकारले गर्ने भयो भने 753वटा पालिकालाई चाहिँ यो अनौपचारिक क्षेत्रका श्रमिकलाई चाहिँ उनले तिर्नुपर्ने योगदान उसले तिर्न नसकेको योगदान चाहिँ स्थानीय सरकारले तिर्ने भनेपछि भन्छ भने उसले चाहिँ कमसेकम 1 अरब, कमसेकम आधा अरब पैसा पनि उसले योजनामा यो वर्षको अहिलेको रातो किताबमा चाहिँ उसले राखेको भए हामी पत्याउँथ्यौँ, एक पैसा राखेन। यसको अर्थ के हो त भन्दा तिमीहरूलाई चुप लगाउने अनि आफू अघि बढिरहने र अनि अनौपचारिक क्षेत्र भनेको यो बोझ हो, यो बोझलाई देश धान्ने उनीहरू नै, देश धान्ने अनौपचारिक क्षेत्रका श्रमिकहरू होइन, तर अनौपचारिक क्षेत्रहरूको चाहिँ श्रमिकहरूलाई चाहिँ बोझ हो, उनीहरूलाई
देश धान्नेका लागि नै व्यवस्था गरियो।
गरियो। तर त्यो एक अरबदेखि एक पैसा पनि अहिलेको रातो किताबमा एक पैसा पनि यो अनौपचारिक क्षेत्रका श्रमिकहरूको सामाजिक सुरक्षा योगदान पालिका मार्फतबाट गर्न भनेर छुट्याइएन। भनेपछि
स्वास्थ्य क्षेत्रको अवस्था कस्तो छ त्यसभित्र पनि?
स्वास्थ्य क्षेत्रको अवस्था एउटा बिरामी, एउटा अनौपचारिक क्षेत्रको एउटा बिरामी रङ लाउँदा लाउँदै एउटा श्रमिक रङ लाउँदा लाउँदै खुट्टो फुस्केर खस्यो भने ऊ मर्ने हो।
उपचार पाउँदैन।
उसले सामाजिक सुरक्षा योजनामा जानै सकेका छैन, उसले उसको आफ्नो अवस्था छैन। सबै ठेकेदार पनि अनौपचारिक छ। त्यो ठेकेदार अधिकांश ठेकेदार दर्ता भएको उसलाई कानुनले चाहिँ यो नियमन गरेको ठेकेदार छैन। भनेपछि ठेकेदार भएको छ, घरपेटी मालिक पाखा लाग्छ, ऊ एक्लै मर्छ, उसको परिवार एक्लै पर्छ। अनि एउटा अस्ति भर्खरको घटना, तपाईँ हरिसिद्धिको क्यान्सर हस्पिटलबाट एकजना महिला हाम फालेर मरिन्। उनको मैले परिवारमा पुगेँ, यो गुहेश्वरी पछाडिपट्टि उहाँकोमा पुग्दाखेरिमा उपचार गर्ने पैसा नभएर उनी चाहिँ अब म मेरो परिवारलाई बोझ बोकाउनुभन्दा म मर्छु भनेर मरेको रहेछ।
हो, यस्तो घटना नहुन् भनेर सबै श्रमिकलाई योगदानमा आधारित सामाजिक सुरक्षामा समेट्नु पर्यो। किन भन्दा कमाएको पैसाले उसले आफ्नो स्वास्थ्य उपचार गर्न नसकेको कारणले गर्दा त त्यहाँबाट गर्ने हो।
त्यो भित्र पनि बढी त्यो अनौपचारिक क्षेत्रको श्रमिकभित्र पनि सबभन्दा पीडा कुन क्षेत्र छ? बालबालिका, किशोरी, महिला
होइन, अनौपचारिक क्षेत्रको सबै श्रमिकहरूको मात्रा घटी बढी हो, सबै श्रमजीवीहरू चाहिँ पीडामा छन्।
सबै छन्,
त्यो भएको कारणले गर्दा योगदानमा आधारित सामाजिक सुरक्षामा जोडाउनको लागि चाहिँ सहयोगदानको कुरा आउँछ। अघि कुरा आइसकेको छ, सहयोगदान कसले गर्ने भन्ने कुरा पनि भइरहेको छ। त्यो सरकारले चाहिँ नि सरसल्लाह गरेर अब प्रदेश तीन तहको सरकारमा केन्द्रले कति कन्ट्रिब्युसन गर्ने, प्रदेशले कति गर्ने, स्थानीय सरकारले कति गर्ने गर्नु पर्यो। गर्न सक्नेले गरिरहेको छ। जस्तो फेदीखोला गाउँपालिकाको अध्यक्षले सिङ्गो गाउँपालिकामा रहेको सबै मजदुरलाई, विशेष गरेर निर्माण क्षेत्रमा रहेकोहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षामा जोड्न सक्ने, बाँसगढी
भीमफेदी
नगरपालिकाले चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा 103 जना स्वास्थ्य स्वयंसेवी महिला श्रमिकहरूलाई जोड्न सक्ने, भीमफेदीले गर्न सक्ने अनि अरूले गर्न नसक्ने भन्ने हुन्छ। अनि गर्नेहरूलाई पनि राम्रो गर्यो स्याबास भनेर उत्प्रेरित गर्नु पर्यो, नगर्नेलाई किन गरेन भनेर दण्डित गर्ने। मैले अघि नै भने यो कुरा चाहिँ नि राज्यले हेरिदिनु पर्यो। गर्नेलाई त अनि गर्ने र नगर्ने समान भइसके पछाडि त गर्नेले पनि अनि किन गर्ने त, उसले नगर्दा नि हुँदो रहेछ नि त भन्ने हुन्छ। उहाँहरूले आफ्नो बलबुताले आफ्नो ढङ्गले चाहिँ नि सकिरहेको छ स्थानीय सरकारले भने अनि अरूले गर्न नसक्ने भन्ने हुन्छ हो। त्यो भएको कारणले गर्दाखेरि राम्रो काम गर्नेलाई स्याबास भनेर उत्प्रेरित गर्नु पर्यो, अझ धेरै गर्ने वातावरण सृजना गराउनको लागि जोस जागर ऊर्जा भर्नु पर्यो, भराइदिनु पर्यो। नगर्नेलाई चाहिँ किन नगरेको, फलानुले त
कारवाही गर्नु पर्यो।
गर्नै पर्यो।
गरेको छ भनेर कारवाही गर्नु पर्यो, ध्यान दिनु
अब म अन्तिममा आएँ, हजुर
हजुर हजुर
पर्यो, हेर्नु पर्यो, निगरानी गर्नु पर्यो।
अन्तिममा आएँ। अब हाम्रो समय सकिन लागेको छ, अन्तिममा थप्नै पर्ने ओम थपलियाजी।
हजुर। थप्न पर्ने कुरा धेरै हामीले सफल गरिसक्यौँ, तर अन्तिममा भन्नुपर्दा के भने श्रमिक मालिकको, व्यापारीहरूको पनि, उद्योगपतिहरूको पनि पैसा कमाउने स्रोत भनेको गरिब जनता हो।
हजुर,
त्यो अधिकांश गरिब जनता त्यो नै अनौपचारिक क्षेत्रभित्र पर्छ। अनि सरकारको पनि त्यो राजस्वको स्रोत तिनै गरिब जनता हुन्, त्यो 84% गरिब जनता हुन् जो अनौपचारिक क्षेत्रमा छन्। किनभने उनीहरू नै हुन् अन्त अल्टिमेटली त्यो ट्याक्स तिर्ने। धनीले त मुनाफा मात्रै कमाउने हो, आयकर मात्रै तिर्ने हो, त्यो त्यसको चाहिँ तिनै जनता हुन्। भने यी यस्तो तल्लो वर्गका नागरिक जो राज्यले जुन अहिले चाहिँ असमान व्यवहार गरेर व्यवस्था गरिरहेको छ, राज्यले ढिलोभन्दा ढिलो नगरिकन भएका कानुनहरूको कार्यान्वयन गरोस्। समय छ, राम्रो अवसर छ, यही बेलामा कार्यान्वयन गरोस्। ढिला गर्यो भने यो अप्ठ्यारो हुन्छ।
अप्ठ्यारो हुन्छ म्याडम, अब थप्नु पर्ने।
बनेका ऐन कानुनहरू कार्यान्वयन गरिदिनु पर्यो, राज्य जिम्मेवार हुनु पर्यो, रोजगारदाताहरू जिम्मेवार हुनु पर्यो। यसै गरेर ट्रेड युनियन कर्मीहरू पनि, जति पनि ट्रेड युनियन छन् उहाँहरू पनि सशक्त भएर अगाडि बढ्यौँ भने सबैले सामूहिक रूपमा गऱ्यौँ भने श्रमजीवी वर्गको जीवनमा सुखी हुनेछ, सुखी आउनेछ, खुसीको दिन ल्याउन सक्नेछौँ भन्ने म चाहिँ भरोसा र विश्वास गर्दछु।
हुन्छ, सीता लामा र ओम थपलिया दुवैजनालाई समय र महत्त्वपूर्ण विचारको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद, हस्, धन्यवाद।
हजुर, हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँको महत्त्वपूर्ण यो जनता टेलिभिजनको सिङ्गो टिमलाई पनि मेरो आफ्नो व्यक्तिगत तर्फबाट र मेरो आफ्नो साङ्गठनिक तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
हस्, यहाँ दुवैजनालाई धन्यवाद।
आज जनता टेलिभिजन भुइँ जनताको टेलिभिजन बनेको छ।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो होमनेट नेपालका कार्यकारी निर्देशक, अनुपचारित क्षेत्र श्रमिक अधिकार अभियन्ता ओम थपलिया हुनुहुन्थ्यो। त्यसै गरी 10वटा ट्रेड युनियन महासङ्घको छाता सङ्गठन संयुक्त ट्रेड युनियन समन्वय केन्द्रको महिला उपाध्यक्ष एवं जी फन्डको महिला अध्यक्ष एवं जी फन्डको उपाध्यक्ष सीता लामा आज हामीसँग हुनुहुन्थ्यो। हामीले आज श्रमिक अधिकारको बारेमा अथवा अनौपचारिक क्षेत्रका श्रमिकहरूको बारेमा, तिनीहरूको अधिकार, अहिले उनीहरूको अवस्था कस्तो छ, कति पीडामा छन्, राज्यले के गर्नुपर्छ, नागरिक समाजले के गर्नुपर्छ जस्ता विषयमा केन्द्रित भएर कुराकानी गऱ्यौँ। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।